सात बुँदे सहमति जुन भएको छ दुईटा दलको बिचमा, त्यो आफै पनि एउटा दिग्दर्शन त हो यो दुईटा पार्टीको आउने सरकारको नीति कस्तो हुन्छ भन्ने कुरामा। अब बाँकी कुरा चाहिँ बसेर छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता छ। र त्यो मेरो चाहिँ नि आग्रह के भने दुईटै पार्टीका ड्राफ्टकर्ताहरूलाई पनि जति गर्न सकिन्छ त्यति गर्छु भन, नसकिने कुरा गर्छु नभन। होइन, अहिले सबभन्दा ठुलो प्राथमिकता त एउटा कुरा आम जनतामा देखिएको निराशा, असन्तुष्टि बिस्तारै अराजकतातिर उन्मुख हुन थालेको छ। त्यसलाई सम्बोधन गर्ने र आशा सिर्जना गर्नुको निम्ति सुशासन, सुशासन भन्नासाथ विधिको शासन, सुशासन भन्नासाथ भ्रष्टाचारविहीन शासन पद्धति त्यतातिर सम्पूर्ण रूपले केन्द्रित हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर आर्थिक विकृतिको सीमा नआएको स्थिति छ। भ्रष्टाचारले हरेक ठाउँमा जरो गाडेको छ। तपाईँले भर्खर एकजना मान्यज्यू भूतपूर्व मन्त्रीले भन्नुभयो, मैले एउटा काम गराउन 5000 रुपियाँ घुस दिनु पर्यो भनेर भन्दाखेरि त्यो घुस र भ्रष्टाचारको जरो कहाँसम्म पुगेको छ, त्यसलाई निमित्यान्न गर्नको निम्ति सरकार सुशासन दिन, भ्रष्टाचार विहीन प्रशासन दिन, अहिले देखिएका र संसदमा उठेका चर्चित भ्रष्टाचार काण्डहरूलाई दह्रो मुटु लिएर चाहिँ नि जोसुकै होस् जुनसुकै पक्ष परोस् तिनीहरूको छानबिन गर्छु भन्ने आँट सरकारको हुनुपर्छ। अनि जनतामा एउटा विश्वासको स्थिति सिर्जना हुनसक्छ भने अर्कोतिर आर्थिक स्थिति दिन प्रतिदिन दयनीय हुँदै गएको छ। अब ठुलो उद्योग मात्रै होइन, मध्यम र निम्नस्तरीय उद्योगहरू व्यापारिक क्षेत्रमा त्यस्तै छ, झन्झन शिथिलता आएको छ। अब अहिले यति धेरै नयाँ सडक जस्ता केन्द्र राजधानीका मुटुमा चाहिँ नि सटर खाली छ भनेर तपाईँ दसौँ साइनबोर्ड देख्नुहुन्छ। उद्योग व्यापारिक क्षेत्रदेखि मूल्यवृद्धि, महँगी, बेरोजगारीको जुन स्थिति छ र हरेक दिन 2500देखि 3000 नेपाली युवाहरू विदेश जाने र हरेक दिन 3300देखि 3देखि 5जना मृत लासहरू देशभित्र फर्किने जुन अवस्था छ, त्यसलाई चाहिँ नि सम्बोधन गरेर आर्थिक विकासको, आर्थिक सुधारका आधारहरूलाई तयार गर्नुपर्नेछ भने अर्कोतिर सुशासन दिनुपर्ने प्रमुख रूपबाट जनतामा देखिएका निराशा सम्बोधन गर्नुपर्ने कुराहरूलाई अहिलेको न्यूनतम साझा कार्यक्रमको मुख्य आधार हुनुपर्छ भन्ने मलाई लाग्छ।